मेरो चाहिँ फेरि खानामा मनपर्ने ढिँडै हो साथीहरू।
मिठो यो खोक्सी सबै गाउँबाटै आएको। अङ्कल गाउँको सबसे प्यारो हो नि त।
कुनको मिठो लाग्यो? दुई खालकै चाख त। एउटा एकजना आन्टी टिकटकमा के भन्दै खानुहुन्छ अरे?
खाए ल।
हेलो नमस्ते साथीहरू, देखिहाल्नुभयो आज काका भतिजोको चाहिँ आज हामीले चाहिँ सबैले के अरे मासु सबै मुकबाङ के के गर्छ नि युट्युबमा देखेको। हामी आज के मुकबाङ गर्दैछौँ भन, देखाऊ।
ढिँडो।
ढिँडो
हेर्नुस्।
काका भतिजोको। अनि तरकारी चाहिँ के को छ? तरकारी के छ?
खोक्सी।
खोक्सी भनेको चाहिँ पिडालु अनि गुन्द्रुक होइन,
मिठो छ।
लप्सीको पनि दुई खालको अचार छ। यहाँ राख्छु म त। नाङ्गुते अचार तिमी मनपर्छौ, यहाँ छ नाङ्गुते अचार पनि छ। भटमास पनि टोक्दै आज हामी काका भतिजोले खान्छौँ।
म चाहिँ सुरु गर्न लागेको छु।
ल खाउँ त, कस्तो भयो भन है। अनि
कस्तो छ तरकारी चाहिँ? तरकारी चाहिँ मिठो।
तरकारीमा त ठ्याक्क हामीले ग्रेभी बनाएको छौँ, खोर्सानीहरू सबै मिसाएर एकदम मिठो मिठो लाग्यो मलाई त।
मलाई चाहिँ एकदम खतरा मिठो।
भटमास पनि टोक्ने।
यतिखेर त्यो लप्सी खान पाइँदैन, अचार लगाएको मात्रै खानु पाइन्छ।
लप्सी कुन कुनको मिठो लाग्यो? दुई खालकै चाख त। एउटा म चाहिँ नाङ्गुते चाख्छु त साथीहरू। यो नाङ्गुते चाहिँ बोक्रा केलाएर
म पनि चाख्छु नि।
लगाएको अचार। यो चाहिँ अहिले ठिक्क चिनी चाहिँ हराएछ यो नाङ्गुतेमा। यो चिनीहरूसँग बनाएको ठ्याक्क चिनी चाहिँ हराएछ नि, अमिलो भएछ।
दुइटै मिठो मिठो छ।
यो पिडालुको र गुन्द्रुकको यो तरकारी त कस्तो मासुभन्दा मिठो लाग्यो आज त मलाई त।
हेर्दा मासु जस्तै देखिन्छ तर मासु होइन।
कान्छा अनि ढिँडो खाएर सन्चो हुन्छ कि त?
हुन्छ।
हाँ
हुन्छ।
हुन्छ
हुन्छ मजाले। आज चाहिँ हामीले धेरै दिनपछि ढिँडो खाँदैछौँ। मिठो पनि भयो तरकारी पनि।
हो के?
हो, म झुट बोल्दिनँ।
फेरि ढिँडो नबोल है।
हो, म साँच्ची भन्दैछु।
अनि भातै भात भातै भात खाँदा नि ढिँडो खाँदाखेरि यस्तो मिठो भयो छुट्टै नि।
खान्छ।
अनि साथीहरू यस्तो सानो सानो भाइ बहिनीहरूलाई यस्तै ढिँडो खाने पनि बानी बसाल्नुपर्छ कि,
म त खाइन्छ नि पहिला पहिला।
भिटामिन हुन्छ एकदम। गाउँमा पनि ढिँडो खान्थ्यौ?
खाँदैन मैले त।
गाउँको ढिँडो चाहिँ कस्तो हुन्थ्यो?
अलिक यस्तो हुन्थेन कि, अलिक खस्रो खस्रो खाले कि, यस्तो झाँतोतिर पिनेकोले होला।
अनि कस्तो तरकारीसँग खान्थ्यौ?
गाउँमा तरकारी त्यस्तो होइन, गुन्द्रुक भटमास।
हामी पनि गाउँमै हो हुन चाहिँ, तर गाउँघरमा त बिचरा सबै मिलाएर कुनै कुनै अहिले त मिठो मिठो बनाउ गाउँघरमा पनि त टमाटरहरू पुगेको छ, तर कामको हतारले बिचरा यसरी मिलाएर बनाउनु गाह्रो हुन्छ कि नि, काममा कुदै कुदै गर्नुपर्छ। मलाई त आज साह्रै मिठो लाग्यो, धेरै दिनपछि खाएर पनि होला।
मलाई मिठो लाग्यो। मैले खोक्सीको तरकारी पनि धेरै दिनपछि खाएको भन्नुपर्छ।
खोक्सी भन्दा बुझ्दैनन् हौ कतिले त, सहर बजारकोले त के भन्नुपर्छ अरे?
पिडालु।
हाँ?
पिडालु।
पिडालु। आज अङ्कल भतिजको चाहिँ मुखबाङ के को भयो, ढिँडोको भयो होइन?
हजुर। पिडालुको चाहिँ माथिको बोट पनि खानु मिल्छ है,
हो,
गाभा भन्छ। मैले खाएको छु गाउँमा, साह्रै मिठो हुन्छ दालसँग।
मेरो भाइ त बोल्नु त पर्फेक्ट हौ,
त्यो गाभा र दाल उसिन्नुपर्छ अनि झाटेर खानुपर्छ।
बब्बाल हुन्छ।
अब मैले पनि खाएको छु दुई तिनचोटि। म त सुरुचोटि खाँदा त घिनाएको हो कि यस्तो यो को बोट त, पिरालुको बोटको त खाएको त मिठो।
एकजना आन्टी टिकटकमा के भन्दै खानुहुन्छ अरे,
खाए ल भोक लाग्यो खाए ल भन्नु अघि नै सकिसकिहालिछ र।
गाई खाए ल।
गाइस भोक लाग्यो ल खाए ल यस्तो गर्ने अनि ल।
मेरो त यी ढिँडो पनि सक्नु आँट्यो, माथि छ है कान्छ थपेर पनि खानु। म चाहिँ तरकारी थप्नु चाहन्छु ल, तिमीलाई कान्छ तरकारी थोरै दिन्छु ल।
तरकारी चाहिँ साह्रै मिठो भएको छ है गाइस।
अनि को हो त बनाउने?
अङ्कल हो नि त बनाउने,
म त फेरि कति ढिँडोमा चाहिँ साथीहरू लोभिन्छु के, कति धेरै खान्छु।
यति धेरै पस्काउनुहुन्छ होइन, अनि पछि चाहिँ खाइसक्नु हुँदैन, धेरै खान्छु जस्तो लाग्छ अरे।
मेरो चाहिँ फेरि खानामा मनपर्ने ढिँडै हो साथीहरू। अङ्कल र भतिजीले उत्रो उत्रै पस्केको बराबर। ए
बराबरै पस्केको।
मेरो यत्रो सानो भतिजीले पनि मलाई जित्छ हौ खानुमा, के गर्नु?
अब म ठुलो हुँदैछु नि त,
भात चाहिँ कसले खान्छ खान्छ तिमी र म भन त।
मैले खान्छु नि भात त।
यो पिडालु दिनुहुने चाहिँ हाम्रो गाउँको सम्झना नाना, धेरै धेरै धन्यवाद। नानाले दिइपठाएर भेना र मैले भेनाले धोक्रोमा लाएर बाइकमा बोकेर ल्याएको। नाना र भेनालाई धेरै धेरै धन्यवाद, एकदम मिठो रहेछ। यो भिडियो मार्फत मेरो नाना र भेनालाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि हेर्नु नाना भेना कस्तो मिठो गरेर खाएँ मैले। अस्ति दुईचोटि खाइसक्यौँ। अस्ति मेरो प्रनिस कवि भान्जाले पनि एकदम मिठो भयो भन्दै हुनुहुन्थ्यो।
त्यो बेला मैले ढिँडो खानु पाएको थिइनँ है साथीहरू, थोरै पकाउनु भएको थियो। आफूलाई मात्रै पकाउनु भएको गरेँ, दुईजनाले भन्दा धेरैले पाउनु।
म पहिले अरूलाई सबैलाई खाना भात पकाएको, अनि म चाहिँ मेरो लागि मात्र ढिँडो पकाएको त फेरि अलिकति मात्र म त खाएँ, फेरि प्रनिस भान्जाले खानुभयो अलिकति, अनि कवि भान्जाले।
त्यो बेला पनि यस्तो खोक्सीको तरकारी पनि मिठो भएको थियो।
कति फस्को पनि रहेछ।
ए खोक्सी होइन पिडालु पो त, त्यसले खोक्सी भन्ने बानी।
होइन, खोक्सी हाम्रो अर्ग्यानिक बोली हो नि त।
पहिला जहिले पिपीले घुरेनमा यस्तो खोक्सीहरू यति रोपिराख्नुहुन्थ्यो, अनि बिहान उठ्ने बित्तिकै खोक्सीको खाजा अनि दाउरामा
कति राम्रो राम्रो नि होइन साथीहरू, यो गाउँघरको मकै, पिडालु, आलु खाजा खानुभन्दा खाना खानु त अझ भाग्यमानीले मात्र पाउँछ।
जहिलेकै त्यो तल्लो गारा छ नि ठुलो, त्यो गाराभरि खोक्सी हुने ठुलो ठुलो बोट के त्यो पनि।
अनि अहिले हामी मिठो मिठो थुक्पा चाउचाउ बनाएर खान्छौँ, अनि त्यो त सब त्यसले अलिक असर पार्छ नि। झन् चटपटे साथीहरू अहिले त है मुसा नै कुद्दैछ।
यतातिर मुसा पनि धेरै छ के साथीहरू, मारिदिउँ न त हामीले।
मुसालाई चाहिँ ढिँडो दिनु पर्ला। ओ
पहिलातिर टिभी हेर्दा पनि टिभीको त छेउछाउतिर आएर जहिले त मार्थ्यौँ न, अहिले त धेरै फैलिएछ।
हाम्रो घरमा टिभी पनि मुसाले हेर्छ नि। त्यो ग्यासको भित्र पसेको के हो? कान्छा ढिँडो छ है खाने भए त।
म चाहिँ पकाए जस्तो लाग्यो कि दिउँसो पनि मैले चाउचाउ पकाएर खाइन्छ।
माथि छ साथीहरू ढिँडो, म चाहिँ अझै खान्छु होला भनेको त। पहिले मेरो पापाले चाहिँ थोरै खान्थे खाना, अनि के गरी खान्छस् भन्नुहुन्थ्यो, अलिक धेरै खाए पो भन्नुहुन्थ्यो।
यस्तो ढिँडो हेर्दै फेरि मैले चाहिँ पहिला के यस्तो खाइनँ भने खानु मन थिएन नि, यस्तो यस्तो थोरै चाहिँ खान्थ्यो। अनि मम्मीले यसलाई खानु मन रहेनछ भन्नु।
आज चाहिँ काका भतिजाको मजाको मुकबाङ भयो।
ढिँडो
मुकबाङ कि के रे?
सबैले मासु थुक्पा खान्छन्, हामी चाहिँ ढिँडो खान्छौँ।
ल साथीहरू मिठो भयो।
यो ढिँडोको यस्तो पिठो, यो खोक्सी सबै गाउँबाटै आएको। अङ्कल गाउँको सबसे प्यारो हो नि त। सबैले भटमास के के लप्सी यस्तो पिठो सबैले दिइराख्नुहुन्छ।
कसरी यसरी प्यारो हुन्छ त अङ्कल, कसरी भएको नि भन भन।
खै त्यो त अब कसरी भन्नु अङ्कललाई थाहा होला।
तिमीलाई पनि त्यस्तै हुन मन लाग्छ?
अङ्कलसँग गाउँ गयो भने त म त अङ्कलको भारी बोक्नु सक्दिनँ। अङ्कललाई दिएको भारी यति गरौँ गरौँहरू हुन्छ, कति कति दिनुहुन्छ। मैले पनि हेर्दा हेर्दै ढिँडो सकिसकेँ।
ढिँडो त बराबर खायौँ नि, भातलाई त जितिहाल्थ्यो भनेर। यो भटमास र लप्सीको अचार चाहिँ भोलि खानु है। तरकारी खाइसकिनँ, ढिँडो चाहिँ खाइसकेँ। कस्तो मिठो छ कि, तर कस्तो खानै सकिनँ,
अङ्कल चाहिँ अहिले धेरै बिमारी हुनुहुन्छ कि, अनि भातहरू त एक गाँस पनि खानु हुँदैन, ढिँडो चाहिँ खानुभयो अहिले अझै धेरै अलिक भए पनि।
अनि खानै सक्दिनँ कि नि। मेरो मनपर्ने खानेकुरै ढिँडो हो नि साथीहरू। अनि मकै र भटमास खाजामा।
कसलाई म ढिँडो मनपर्छ कमेन्ट गर्नु होला।
मेरो भाइले त कस्तो मजाले खाइहाल्यो हौ।
ल मजा खाएँ मजाले नै।
तरकारी सबै सक्यौ नि। नरिसाउनु साथीहरू, मेरो त यति तरकारी उब्रियो, एकदम मिठो हो। भन्दै आजको भिडियो चाहिँ हामी अन्तिम गरौँ ल।
ल धेरै नै खाइयो, पेट भरियो मजाले।
लास्टमा भनौँ न त मिठो छ भनौँ क्या, 1 2 3 गो। मिठो छ, सकेछ त।
मिठो छ,
मिठो छ भनेर सकौँ न त, खै देखाउँ न त, खै सकेछ भन न।
सकेछ,
यसरी यहाँ तल राख त, मिठो छ तर सक्यो, मिठो भएर सक्यो साथीहरू।
मिठो छ, सक्यो।
भन्दै आजको भिडियो चाहिँ हामी बन्द गर्छौँ साथीहरू। हाम्रो जसले भिडियो हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई,
अनि हाम्रो तपाईँहरूलाई बाई बाई। जुठाले चाहिँ गर्न नगर, अर्कोले गर न।
Bye bye.
bye By ल।